Presents Nepgasm Comedy. Clear छ।
दसैँ सक्यो त। अब काठमाडौँमा कसको घर छ? मतलब अरूको त छैन नि त, 1 2 5 जनाको घर छैन नि त काठमाडौँमा। मेरो पनि काठमाडौँमा घर छैन क्या। मलाई सुरुचोटि काठमाडौँ आउँदा धेरै गाह्रो भएको थियो क्या। सुरुमा त मलाई कहाँ बस्ने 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 ठाउँ चुज गर्नै गाह्रो भएको थियो क्या, पाइँदैन पनि थियो क्या। अनि म होस्टल बस्न थालेँ। भन्दा अचम्म लाग्छ होला तर साँच्चै हो, म होस्टल बस्नुभन्दा अगाडिसम्म अलिक मोटो थिएँ। होस्टलमा आएँ, त्यस पछाडिदेखि म उडुससँग सुत्न थालेँ। अनि उडुसले चुस्न थाल्यो क्या मेरो खुन, त्यही भएर अहिले म यस्तो भएको। अनि अब होस्टल ठिकठाकै थियो, ठिकठाकै थियो। एक दिन चाहिँ केटाहरूले रैला गर्ने भने क्या। अब सुरु गरे केटाहरूले, रातभरि हल्ला भइसक्यो, छिमेकीले थाहा पाइसके। गाँजा, कोही गाँजा सल्काइरहेछ, कसैको हातमा रक्सीको बोतल छ। एकैचोटि वार्डेनको रुम खुल्यो। वार्डेनको रुम खुलेपछि हाम्रो रुमको बत्ती निभायो एउटा केटो जान्ने भएर। भा केटाहरू अब कहाँ कहाँ को को पुगे थाहा छैन क्या, कसैलाई टाउको माथि टाउको चढिरहेको छ कसै। अनि एकछिनमा हाम्रो कोठाको बत्ती बल्यो, वार्डेन आएछ क्या। गाँजा रक्सी त केटाहरूले लुकाएछन्। अब हेर्नुहोस् धुवाँ उडिरहेछ कोठामा। वार्डेनले सोध्यो के हो यो? सिरकभित्रबाट आवाज आयो, सर यो बादल हो। अझै सकेको छैन सर, यो बादल हो, छाता लिएर आउनुभयो एकछिनमा पानी पर्छ। अनि एउटा केटा पढ्न थालिसकेको छ क्या, अघि किताब निकालेर पढ्न त पढेछ तर कभरपट्टिबाट उल्टो। एउटा झाडु लगाइरहेछ। एउटा केटालाई के गर्न हो राति, अब टेबल तानिरहेछ क्या। अनि ऊ टेबल तान्न सकिरहेको छैन। विवेक आइज न यार, कति भारी यो टेबल, मैले तान्नै सकिनँ, मलाई हेल्प गर्न भन्दैछ। म जान आँटेको थिएँ, फेरि सिरकभित्रबाट आवाज आयो, ओ त्यो टेबल होइन वार्डेनको खुट्टा हो, खुट्टा। अनि एउटा केटा चाहिँ कुनामा जुत्ता पोलिस गरिरहेको थियो क्या। वार्डेनले सोध्यो के हो, के गरेको? उसले भन्यो सर पोलिस। वार्डेनले फेरि सोध्यो के को लागि? उसले भन्यो सर भोलि बिहान कलेजको लागि। अरे राति 1 बजे जुत्ता पोलिस गर्छ कसैले? वार्डेनले लास्टै रिस उठेछ क्या वार्डेनलाई। वार्डेनले थर्कायो, साला कुकुर, तेरो कलेजको कालो जुत्ता त्यहाँ छ, तैँले त्यहाँ सेतो कन्भर्स पोलिस गरिरहेको छस्। त्यो जुत्ता पोलिस गर्ने मै हो। मेरो बेइज्जत भयो, मैले होस्टेल छोडिदिएँ। अब दाइ बस्छ फ्ल्याटमा। अब काठमाडौँ मलाई थाहा थिएन क्या त्यति गाह्रो हुँदो रहेछ काठमाडौँ। बागमतीमा सफा पानी पाइन्छ होला तर काठमाडौँमा फ्ल्याट त्यति गाह्रो हुँदो रहेछ क्या। मलाई एक ठाउँबाट बोलाएँ यहाँ रुम छ भनेर। साला घरबेटीले इन्टरभ्यू लिँदो रहेछ। म अचम्म परेँ क्या, म जागिर खोज्न आएको कि रुम? घरबेटीले कहाँ हो घर, के गर्छौ, कति वर्षसम्म ठिक छ, मेरो शाखा सन्तान आमा बाउ मेरो मामापट्टि काकाको माइ ससुराली के थरी हो भनेर थाहा पाइसक्यो यार त्यसले। मेरो घर अगाडि खरेलको घर छ भनेर त्यसलाई थाहा भइसक्यो। अरे घरबेटीलाई मेरो सम्पत्ति छ भनेर किन चाहियो? म अचम्म परेँ क्या, घरबेटीले भाडामा कोठा दिन आँटेको कि छोरी? बहुत गाह्रो, अचम्ममा परेँ म। अनि त्यही पनि चलिरहेको थियो। अब दुःख सुख बसेँ, घरबेटीले कृपा गरेर दियो मलाई रुम। अब रमाइलै भइरहेको थियो, रमाइलो गर्नु पनि पर्थ्यो। कहिलेकाहीँ घरबेटीको छोरी आउँथे, कहिले बुढी आउँथे रुममा। अनि अप्ठ्यारो भयो क्या मलाई, मैले सेड्युल मिलाएँ। त्यस पछाडिदेखि बिहान घरबेटीको बुढी बेलुका छोरी, बिहान बुढी बेलुका छोरी, बिहान बुढी बेलुका छोरी। एक दिन घरबेटी केही काम परेर भ्याली बाहिर गयो, काठमाडौँ बाहिर गयो। साला त्यो दिन घरबेटीको बुढी र छोरी सँगै मेरो रुममा छोरी। अब मलाई भयो गाह्रो। उनीहरू आमा छोरी एकअर्काको मुख हेरिरहेछन् अनि म भुइँतिर। एकदम गाह्रो भयो। अब म भनौँ के भनौँ, कसरी भनौँ, यो चाहिँ मेरो गर्लफ्रेन्डको आमा भनौँ कि यसलाई मेरो यो गर्लफ्रेन्डको छोरी भनौँ कि, बहुत गाह्रो भयो क्या। रुम पनि भएन, फ्ल्याट पनि भएन, मैले छोडिदिएँ। अब मलाई चाहियो प्राइभेसी। प्राइभेसी कहाँ छ? अब जहाँ छिमेकीले पनि ल्याङल्याङ नगरून्, जहाँ घरबेटीको बुढी पनि नहोस् अनि छोरी पनि। मैले सुने अपार्टमेन्टमा बस त्यस्तो मिल्छ। म गएँ अपार्टमेन्टमा बुझ्न, भाडा 20,000 मात्रै थियो, तर सर्भिस चार्ज 25, 45,000 मैले तिर्न सक्दिनँ। अहिले मसँग होस्टेल पनि छैन, रुम पनि छैन, 45,000 पनि छैन। सो अहिले म मेरो औकातमा बस्छु। अनि यहाँ सानो बेलामा आशीर्वाद दिन्छन् नि ठुलाबडा आफन्तले, ब्रोलाई पनि दिएको होला, सबैलाई डक्टर बन्नु भनेर दिएको होला, कसैलाई कसैलाई इन्जिनियर बन्नु भनेर दिएको होला, ठुलो मान्छे बन्नु भनेर आशीर्वाद पाइन्छ नि। त्यति आशीर्वाद पाउँदा पनि खुसी हुन्थ्यो क्या सानो उमेरमा। तर मलाई कसैले तँ डक्टर बन, इन्जिनियर बन भनेर आजसम्म आशीर्वाद दिएको छैन क्या। मलाई आशीर्वाद दिँदै गर्दा म उनीहरूको अनुहार पढ्थेँ क्या, उनीहरूले मलाई गाली गरिरहेको हुन्थ्यो क्या, साला अल्छी ठग, तँलाई आशीर्वाद पनि के दिनु, हेर्दै चोर चोर जस्तो देखिन्छस्। अहिले म आफन्तहरूको कुरा रियलाइज गर्छु क्या, अनि उनीहरूले दिएको आशीर्वाद पनि चोर चोर जस्तो, मेरो आफन्तहरू सही रहेछन्। म अहिले सरकारी अफिसमा काम गर्छु। अब सरकारी अफिस त पक्कै गएको होला केटाहरू, गएको छ नि, डेटिङ गएको। डेटिङ जान सबैभन्दा सेफ प्लेस नै सरकारी अफिस हो, कसैले केही भन्दैन यार, दिनभरि तिमी बस्छ, कसैले केही भन्दैन। अनि अलिक अगाडि म गएको थिएँ त्यहाँ सरकारी अफिसमा, मेरो पनि काम हुन्छ नि त, म गएको थिएँ। एउटा अङ्कल 4-5 दिनदेखि रेगुलर सरकारी अफिस त्यहाँ काम गराउन आइरहेको रहेछन्, उनको काम भइरहेको रहेन रहेछ। अनि अङ्कल चाहिँ अब त्यहाँभित्रको कर्मचारीलाई फकाइरहेको थिएँ क्या, सर अब 5 दिन भइसक्यो रेगुलर आएको, आज चाहिँ मेरो काम गरिदिनुहोस् है, आज चाहिँ मेरो काम गरिदिनुहोस् है भनिरहेको रहेछन् क्या। अनि म मिलाउँछु बेलुका पनि भनिरहेको थिएँ। अनि भित्रबाट कर्मचारी मक्खै पर्दै भनिरहेको थियो क्या, सर अब सरकारी काम कहिले जाला घाम, घाम डुबेपछि आउनुहोस्, घाम डुबेपछि। अङ्कललाई अब रिस उठ्न थालेको थियो होला, पक्कै 5 दिन भएको थियो। मैले उस्काइदिएँ, अङ्कल घाम डुब्नलाई त सरकार ढल्नुपर्छ। अङ्कल अब आए फर्ममा, अङ्कल गाली गरिरहेछन् यार सरकारलाई, साला अरिङ्गालहरूले न देश बनाउँछन् न बाटो, सके सबै खत्तमै पार्ने पऱ्यो, चुस्नु चुसे। अनि अङ्कल लास्टै रिसाइरहेको थिएँ। अनि मैले त्यसमाथि अरू थप्थेँ क्या, अङ्कल यो अरिङ्गालहरूले मात्रै सकेको होइन, यो हामीले पनि बिगारेको हो नि, तपाईँले अघि भन्दै गर्दा तपाईँले आफै दिन्छु भनिराख्नु भएको थियो होइन। अनि म अङ्कलको आँट देखेर आत्तिसकेको थिएँ क्या, किनभने मैले एकचोटि मलाई अरिङ्गालले टोक्यो भनेर फेसबुकमा प्रोफाइल हाल्दा, फेसबुकमा स्टोरी हाल्दाखेरि मेरो घरमा पुलिस आएको थियो। अङ्कल सरकारलाई गाली गरिरहेछन् सरकारी अफिसभित्र, त्यो पनि सरकारकै निकनेमले अरिङ्गाल। पुलिस मेरो घरमा आएको थियो मैले स्टोरी हाल्दा। अनि मलाई पुलिस आरले भन्यो क्या, जेल जान मन छ? मैले भने छैन, मलाई हस्पिटल जान मन छ। म हस्पिटल गएँ, डक्टर तर्स्यो मलाई अरिङ्गालले टोकेको भनेपछि। डक्टरले भन्यो यसको लागि त पुलिस रिपोर्ट गर्नुपर्छ। मलाई सम्झाउन एमडी आएको थियो यार हस्पिटलको, बाबु अब यहाँ सानोतिनो एचआइभी अब एड्सहरू क्यान्सर स्यान्सरसम्मको चाहिँ उपचार हुन्छ, अब अरिङ्गालले नै टोकेको चिज सक्दैनौँ हामी पनि। Thank you guys, धेरै नहाँस, फेरि तिमीहरूलाई पनि अरिङ्गालले टोक्ला। स्यो।